अहिले फिलहाल म धोत्रिया शुक्रबारे 46A डिलरकोमा छु, जहाँ जुन आजदेखिको पिडिएसको फ्री रासन वितरण भइरहेछ। त्यसर्थ यहाँहरूसँग केही जानकारी लिन चाहन्छु। विशेष गरेर आजदेखिको तपाईँहरूले है पिडिएसको रासन दिनुहुँदैछ है फ्रीमा है, त्यसको अलिकति कस्तो प्रकारको त्यो पाराले दिनुहुन्छ है, कस्तो उयो छ है, कति पाउँछ, अलिकति डिटेल्स अलिकति दिनु न हामीलाई।
हजुर हजुर हजुर। ए हजुर, हामीले के भन्छ जिउको चाहिँ 6 केजी गरेर दिँदैछु, एकजनाको 6 केजी गरेर।
पर कार्ड है।
हजुर, अन्तखेरि आँटा चाहिँ 2.5 किलो गरेर दिँदैछु, किनभने आँटा चाहिँ आधी आएको छैन र आज चाहिँ हाफ मात्रै पठाएको छ र 2.5 किलो गरेर दिँदैछु।
हजुर हजुर।
अन्त चिनी चाहिँ 13 रुपियाँ 8 आना गरेर 3 किलो
हजुर। अन्त यो जुन चाहिँ अब अहिले जुन चाहिँ हाम्रो कोभिड-19को के अरे जुन चाहिँ प्रकोप चल्दैछ है, त्यसको लागि तपाईँहरूले अब कस्टमरको लागि के सेफ्टी चाहिँ गर्नु भएको छ अहिले?
चिनी त। हजुर, हामीले चाहिँ के भन्छ सर्कल गरेर होइन, डिस्टेन्सहरू मेन्टेन गरेर चाहिँ वान बाई वान भित्र गर्दैछु।
हजुर
ह्यान्ड वासहरूलाई हात बाहिर धुवाइवरी भित्र वान बाई वान आउँदैछ।
हजुर हजुर।
हजुर
अन्त यसको सेड्युलहरू राख्नु भएको छ तपाईँहरूले?
हजुर, राखेको छौँ हामीले। यसमा चाहिँ सेड्युलमा चाहिँ हामीले 5 दिन गरेर मिलाएको छौँ होइन।
हजुर
अब एउटा आज एक दिनमा चाहिँ कति 4-5 गाउँ पर्छ, त्यसो गरेर चाहिँ 5 दिनको सेड्युल राखेर चाहिँ हामीले यो गरेको छौँ।
हजुर। अन्त तपाईँहरूले ग्राहकहरूलाई चाहिँ अब होइन कस्तो पाराले जुन चाहिँ अब सेफ्टी मेन्टेनेन्स राखोस् है भनेर के सुझाउ दिन चाहनुहुन्छ?
हजुर, हामी चाहिँ अब त्यसको लागि चाहिँ उनीहरूले चाहिँ मिनटमा फेरि हातहरू राम्रोसँगले ह्यान्डवास लगाएर होइन, अथवा साबुन लगाएर राम्रोसँगले हात धुने, मास्कहरू युज गर्ने र ग्लोभ्सहरू युज गर्ने भन्ने चाहिँ अब हामीले गरेको छौँ।
हजुर।
र चाहिँ त्यति हो, अरू त के भन्नु हामीले आशा गरेर राखेको छौँ।
यो जुन चाहिँ पिडिएसको फ्री रासन छ नि, त्यसमा चाहिँ तपाईँले कार्ड होल्डरले खालि पाउँछ कि या एभ्री वान सबैले सम्पूर्ण जनताले पाउँछ यसमा चाहिँ?
अनि यो चाहिँ कार्ड होल्डरले मात्रै पाउँछ त्यो चाहिँ, किनभने हजुर हाम्रो जति छ हाम्रोमा परेको छ होइन, सो अन्तर्गत त्यो उनीहरूलाई चाहिँ हामी सबैलाई नै दिनेछौँ।
अहिले फिलहाल चाहिँ है। हजुर। ए हजुर।
र अरू चाहिँ अब किनभने प्रायः नै कार्ड होल्डर नै छ, अरू चाहिँ कमानमा छ होइन।
ए
रेस्ट चाहिँ जति हाम्रोमा छ त्यो कम्ती मात्रामा चाहिँ कमानमा छ, अरू चाहिँ हाम्रोमा परेको छ हामी सबैलाई दिन्छौँ, अरूलाई चाहिँ कमानले दिन्छ।
हुन्छ, धन्यवाद जानकारी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
हातले बनाइएको यहाँ ग्लोभ मास्कहरू आज हामी यहाँ पिडिएस रासन वितरणमा हाम्रा जनसाधारणलाई यो कोरोना भाइरस प्रकोपबाट बचाउनको निम्ति यो नौवा पहिलोको पक्षबाट प्रदान भइरहेको छ र सबैले आफ्नो स्वास्थ्य र सरकारद्वारा जुन जनहितमा आदेश निर्देशन गरिएको छ सो निर्देशनलाई पालन गर्ने, सोसियल डिस्टेन्सिङलाई मध्यनजर राख्ने र तपाईहरुले अनुशासन आफ्नो गाउँघर छर छिमेकमा पनि सबैलाई जागरुक गराइदिने हामी कोरोना भाइरस प्रिभेन्सन कमिटीको पक्षबाट सविनय अनुरोध गर्दै अब यो हामी हाम्रा आज पिडिएस रासन थाप्न आउनुहुने लोवर मन्सी गाउँका जति पनि हाम्रा जनसाधारण हुनुहुन्छ उहाँहरूलाई हामी यो मास्क वितरण गर्न लागिरहेछौँ र जसकोमा यो मास्क छैन तपाईहरुले यो मास्क लिइदिने हामी कमिटीको पक्षबाट सविनय अनुरोध गर्दछौँ।
यता आउनुहोस्। विशेष गरेर अहिलेको हाम्रो विश्वमै फैलिएको महामारीमा है, र हामीले एउटा सरकारको जुन आदेश छ त्यसलाई पनि शिरोपर गरेर हामीले अहिलेसम्म एउटा डिस्टेन्स मेन्टेन गरिरहेको छौँ है। र पनि हामीलाई यहाँ कतिवटा रासन पानीको व्यवस्था गर्दाखेरि हामीलाई अब यहाँ अलिकति भोलिन्टियरको रूपमा आउनुपर्ने हुनाले गर्दाखेरि है, रासन हाम्रो यहाँनिर छ, त्यसले गर्दाखेरि हामीलाई आफ्नो हेलमेट मास्क बनाएर है, र हामीले सबैलाई नै जोगिनुहोस्, आफू बाँचौँ अरूलाई पनि बाँचौँ भन्ने हाम्रो एउटा उद्देश्य हो।
लाउनु।
र आफू बाँचेर विशेष त अब यसको अब जुन कुरा तपाईँहरूले सोध्नुहुँदैछ है, र यसमा अब कसरी बाँच्नुपर्ने भन्दा चाहिँ अहिले सेल्फ सुरक्षित छ अहिले, र सेल्फ सुरक्षित नै एउटा डिस्टेन्स मेन्टेन गर्नु हो।
र एउटा मास्क लगाएर आफूले आफूलाई हुन त यसको कुनै पनि मेडिसिनहरू अहिलेसम्म उपलब्ध छैन र आफूले आफूलाई डिस्टेन्स राखेर आफूले आफूलाई सुरक्षित राखेर मास्क लगाएर सेनिटाइज गरेर एरिया घर वरिपरि साफसफाइ सेनिटाइज गरेर बस्ने पर्ने एउटा सरकारको पनि जुन आदेश छ र हामी पनि त्यसलाई नै पालन गरेर है र यहाँनिर डिस्टेन्स मेन्टेन गरेर हामी एकअर्कामा कसैसँग मिलजुल नगरेर कुनै गेम्सहरूदेखि लिएर टाढो बसेर र हामीले नै यसरी नै मेन्टेन गरेर आयौँ भने चाहिँ म अपिल गर्न चाहन्छु हाम्रो सम्पूर्ण भारतवर्षभरि बसेको जनतालाई पनि यसरी नै अब डिस्टेन्स मेन्टेन गरेर बस्यो भने हामी यो चिजदेखि हामी विजय हुन सक्छौँ र कोरोना भाइरसलाई हामी भगाउन सक्छौँ भनेर भन्न चाहन्छु।